प्रार्थना येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
धन्यवाद पास्टर बुवालाई। अनि यस समयमा चाहिँ हामी वचन सुन्नको लागि हामी सबैजना तयार छौँ है। हुन्छ, आउनुहोस्, यस समयमा चाहिँ अनि म वचनको भागलाई चाहिँ हाम्रो प्रेम सरलाई चाहिँ दिन चाहन्छु। उहाँलाई हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस् र यो समयको निम्ति एलिना नानीलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरेर मलाई चाहिँ यो असल समय, असल सेवा परमेश्वरले दिनुभएको निम्ति परमेश्वरलाई धेरै धेरै धन्यवाद। र यो असल जिम्मेवारी प्रदान गर्नुभएको निम्ति आदरणीय पास्टर बुवा, मण्डली परिवारलाई पनि विशेष धन्यवाद। हुन्छ, हाम्रो बीचमा वचनको निम्ति प्रार्थना भइसकेको छ र हामी चाहिँ यो समय वचनको सेवामा जानेछौँ। र साँच्चै नै हामी यो समय म यहाँहरूको बिचमा सुरुमा म यहाँहरूको बिचमा पहिलो पत्रुसको पुस्तकबाट केही वचनको खण्ड पढ्नेछु। र पहिलो पत्रुस एक अध्यायको 20 पद चाहिँ म यहाँहरूको बिचमा पढिदिनेछु। यहाँ यसो लेखिएको छ, उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिनीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र विशेष गरेर हामी चाहिँ यो समय साँच्चै नै हामी चाहिँ एकदमै खुसीको दिनहरू, एकदमै हामी चाहिँ रमाहटको दिनहरूमा छौँ, किनकि हामी चाहिँ यो समयहरूमा हामी चाहिँ विशेष गरेर क्रिसमसको नजिक भएको हुनाले पनि हामी चाहिँ एकदमै खुसी छौँ। साँच्चै नै जब हामी जति चाहिँ हामी परमेश्वरको बारेमा बुझ्छौँ, हामी येशू ख्रीष्टको बारेमा बुझ्छौँ र येशू ख्रीष्टलाई हामीलाई हाम्रो निम्ति गर्नुभएको कामहरू, हाम्रो निम्ति गर्नुभएको त्यो चाहिँ प्रेमलाई हामी जब बुझ्दछौँ अनि हामी एकदमै यो समयमा हामी त्यति चाहिँ एकदमै उत्साहित र आनन्दित हुन्छौँ, किनकि परमेश्वरले त्यो योजना बनाउनु भएको थियो। हामी यो चाहिँ साँच्चै नै यो वचनको खण्डबाट पनि त्यही कुराहरू बुझ्दछौँ। उहाँको योजना अनुसार नै येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभएको थियो। उहाँ चाहिँ पहिलेदेखि नै हुनुहुन्थ्यो र पछि चाहिँ मानिसको रूपमा चाहिँ प्रकट भएर यो संसारमा आउनुभयो। र यो आउनुभएको समय लाई हामी चाहिँ क्रिसमस सिजनको रूपमा, क्रिसमसको रूपमा, येशू ख्रीष्टको जन्मोत्सवको रूपमा चाहिँ हामी मनाउने गरिरहेका छौँ। र त्यही सन्दर्भमा मलाई पनि यही विषयमा अलिकति चाहिँ केही वचनहरू यहाँहरूको बिचमा चाहिँ राख्न अगुवाई भयो र मैले त्यसैले यो चाहिँ वचनको खण्ड यहाँहरूको बिचमा पढेर सुनाइसकेको छु। साँच्चै नै त्यो परमेश्वरले जुन कुरा हाम्रो निम्ति योजना गर्नुभएको थियो र त्यही योजना अनुसार चाहिँ उहाँले चाहिँ येशू ख्रीष्टलाई जुन किसिमले प्रकट गरेर हाम्रो बिचमा पठाउनु भयो, यो समयमा हामी चाहिँ डिसेम्बरको महिनामा साँच्चै नै एकदमै रमाहट र खुसीका साथ हामी चाहिँ क्यारलहरू पनि मनाइरहेका छौँ। र हामी चाहिँ कलवरी मण्डली परिवारले त्यो क्यारलहरू पनि हामीले चाहिँ मनाइ, केही क्यारलहरू हामी चाहिँ मनाइ पनि सकेका छौँ र हामी चाहिँ केही क्यारलहरू अझै बाँकी पनि छ। र हामी चाहिँ अब अन्तिम अन्तिम समयमा पनि छौँ, किनकि डिसेम्बरको चाहिँ यो समय हामी चाहिँ क्रिसमस पनि आउँदैछ हाम्रो बिचमा नजिकै। त्यसैले हामी चाहिँ क्रिसमसको एकदमै नजिक छौँ र यो समयहरू हामी मात्र नभएर जसले येशू ख्रीष्टमाथि विश्वास गर्छ ती मानिसहरू, सबै मानिसहरू एकदमै आनन्दित र खुसी छन्। आमेन। र त्यसै गरी मानिसहरू, विश्वभरिका मानिसहरू यो समयमा एकदमै खुसीको समयमा छन् मानिसहरू, किनकि परमेश्वर हाम्रो निम्ति, हाम्रा पापहरूलाई धुनको निम्ति र हामीलाई चाहिँ त्यो पापबाट छुटकारा दिनको निम्ति र मानिस र परमेश्वर बीचको सम्बन्ध स्थापित गर्नको निम्ति यो संसारमा आउनुभयो। त्यसैले हामीले चाहिँ त्यो योजना चाहिँ परमेश्वरको योजना पुरा गर्नको निम्ति धेरै अगमबाणीहरू पनि पहिलेदेखि भएको थियो र त्यो अगमबाणी अनुसार चाहिँ व्यवस्था पुरा गर्नको निम्ति येशू ख्रीष्ट मानिसको रूपमा चाहिँ, मानिसको पुत्रको रूपमा चाहिँ यो संसारमा आउनुभयो। त्यो परमेश्वरको योजना थियो र त्यो पुरा भयो। र त्यसैले हामीले चाहिँ यो एकदमै यो चाहिँ येशू ख्रीष्ट जन्मिनु भएको समय एउटा असल पर्वको रूपमा, असल चाहिँ समयको रूपमा, असल चाहिँ सिजनको रूपमा, उत्साह र रमाहटको चाहिँ सिजनको रूपमा हामीले चाहिँ मनाउने गरिरहेका छौँ। र विश्व समुदायमा ती मानिसहरूले, क्रिस्चियनहरूले, इसाईहरूले जसले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्छन् ती मानिसहरूले मनाएको हामी पाउँदछौँ। र हामी यो एकदमै खुसीको समय, एकदमै रमाहटको समय हामी चाहिँ थियो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। र त्यो कुरा चाहिँ हामी यो लुकाको पुस्तकमा हामी चाहिँ धेरै, हामी चाहिँ हाम्रो आदरणीय पास्टर बुवाहरूले यो सम्बन्धी धेरै वचनहरू बाँडिसक्नु भएको छ। हामी धेरैलाई यो कुराहरू थाहा पनि छ र तैपनि म पुनः चाहिँ यही कुराहरू चाहिँ यहाँहरूको बिचमा म दोहोऱ्याउन चाहन्छु। र म यो चाहिँ लुकाको पुस्तकको 2 अध्याय म हेर्नेछु र यहाँहरूले चाहिँ सुन्नुहुनेछ, म यहाँहरूले निकाल्न सक्नुहुनेछ र म चाहिँ पढिदिनेछु। हामी लुकाको पुस्तक 2 अध्यायको त्यहाँ चाहिँ हामी विशेष गरेर हामी येशू ख्रीष्टको जन्मको बारेमा चाहिँ यो पदमा, यो खण्डमा हामी पाउँदछौँ। र यहाँहरूको बिचमा हामी चाहिँ 1 देखि हामी 20 सम्म हेऱ्यौँ भने म सबै पदहरू पढिनँ। र हामी विशेष गरेर हामी चाहिँ यो 2 अध्यायमा, लुकाको पुस्तकको 2 अध्यायमा हामी येशू ख्रीष्टको जन्मको बारेमा चाहिँ यहाँ बताइएको हामी पाउँदछौँ। र हामी यो खण्डमा हेऱ्यौँ भने जब चाहिँ येशू ख्रीष्टको जन्मको समय आएको थियो, त्यो समयमा साँच्चै नै एकदमै यहाँ चाहिँ हामी हेऱ्यौँ भने एकदमै त्यो चाहिँ गोठालाहरूको बिचमा जब चाहिँ मरियम, जब चाहिँ कन्या मरियम, जब चाहिँ पवित्र आत्माद्वारा जब चाहिँ उहाँ गर्भवती हुनुहुन्छ र साँच्चै नै त्यो बेलामा उहाँ चाहिँ के हुनुहुन्छ त भन्दाखेरि त्यो चाहिँ बेथलेमको सहरमा जब चाहिँ उहाँ चाहिँ, किनकि त्यो एकदमै कठिन परिस्थितिमा, एकदमै भिन्नै खालको परिस्थितिमा, किनकि त्यहाँ चाहिँ जनगणना भइरहेको हुनाले साँच्चै नै उनीहरू चाहिँ त्यो यहुदीको बेथलेम सहर भन्नेमा चाहिँ पुग्दछन् र त्यहाँ चाहिँ उनीहरू त्यहाँ चाहिँ उनीहरू चाहिँ एउटा चाहिँ गोठालाको गोठमा गएर उनीहरू बसिरहेको अवस्थामा जब चाहिँ येशू ख्रीष्टको त्यहाँ चाहिँ एकदमै रमावटका साथ, किनकि स्वर्गदूतहरूलाई त्यो कुराहरू थाहा थियो र त्यो समयमा र त्यो गोठमा चाहिँ एकदमै साधारण रूपमा, एकदमै चाहिँ हामी चाहिँ हेऱ्यौँ भने त्यहाँ चाहिँ एकदमै साधारणभन्दा साधारण रूपमा गोठमा पनि, त्यही पनि गोठालाहरूको बिचमा र त्यहाँ चाहिँ येशू ख्रीष्टको जन्म भएको कुराहरू जब चाहिँ त्यो स्वर्गदूतहरूले अनि त्यो कुराहरू थाहा पाउँछन् र त्यहाँ चाहिँ नासरतका येशू ख्रीष्टको साँच्चै नै जन्म भएको कुराहरू उनीहरू थाहा पाउँछन्। हामी त्यो हेऱ्यौँ भने साँच्चै नै एकदमै चाहिँ अचम्म तरिकाको चाहिँ त्यहाँ काम भएको र त्यहाँ गोठालाहरूको बिचमा चाहिँ येशू ख्रीष्टको संसारको मुक्तिदाता, हाम्रो चाहिँ पापहरूलाई धुनको निम्ति, हाम्रा पापहरूलाई पखाल्नको निम्ति साँच्चै नै येशू ख्रीष्टको चाहिँ कन्या मरियमद्वारा त्यहाँ चाहिँ गोठमा जन्म भएको कुराहरू हामी पाउँदछौँ। र अनि त्यो समय एकदमै हर्षको र उल्लासमय समय थियो जब येशू ख्रीष्ट जन्मिनु भएको थियो, जब त्यो गाईको गोठमा डुडमा चाहिँ जन्मिनु भएको थियो, अनि त्यहाँ मानिसहरूले त्यो गोठालाहरूले त्यो सुसमाचारहरू प्रचार गरे, त्यो स्वर्गदूतहरूले ती कुराहरू त्यहाँ थाहा पाए। साँच्चै नै त्यो चाहिँ एकदमै खुसीको समय, एकदमै एउटा असल क्रिसमस चाहिँ त्यहाँ चाहिँ सुरु भएको हामी पाउँदछौँ। र हामी अघिल्लो हप्ता हामीले चाहिँ चर्चको क्यारलमा पनि हामी त्यस सम्बन्धी पास्टर बुवाले त्यो चाहिँ वचन हामी चाहिँ सिनियर पास्टर बुवाबाट त्यस सम्बन्धी एकदमै असल वचन हामी सुनेका थियौँ। साँच्चै नै त्यहाँ एउटा असल क्रिसमस चाहिँ परमेश्वरको योजना अनुसार नै सुरु भएको थियो र मानिसहरूद्वारा सुरु नभएर साँच्चै नै त्यो उहाँको योजनाद्वारा उहाँद्वारा नै सुरु गरिएको चाहिँ एउटा क्रिसमस कार्यक्रम थियो। र त्यो क्रिसमस अथवा येशू ख्रीष्टको जन्मोत्सव साँच्चै नै एकदमै त्यो समयदेखि नै त्यसरी चाहिँ हामी सुरु भएको पाउँदछौँ। र यो खण्डमा हामी चाहिँ त्यहाँ चाहिँ येशू ख्रीष्टको जन्मको बारेमा हामी चाहिँ एकदमै चाहिँ असल तरिकाले, एकदमै नम्रताको र साथ एकदमै गाईको गोठमा साधारण तरिकाले येशू ख्रीष्टको चाहिँ जन्म भएको हामी पाउँदछौँ। र हामी साँच्चै नै त्यो खण्डलाई अझै हामी मनन गऱ्यौँ, बुझ्यौँ भने हाम्रो जुन किसिमको हामी चाहिँ जब हामी चाहिँ साँच्चै नै हाम्रा पापहरू आदम र हब्बादेखि हामी चाहिँ हाम्रा पापहरूलाई हामी बोकेर आयौँ, साँच्चै नै त्यो अवस्थादेखि नै हामी पापी भयौँ। किनकि परमेश्वरको आज्ञा विरुद्ध जब मानिसहरू गए, जब चाहिँ आदम र हब्बा चाहिँ जसले उनीहरूले पाप गरे, त्यो पापहरू हामीमा पनि सरेको छ र त्यो पापले गर्दाखेरि हामी पनि पापी छौँ। र त्यो पापबाट मानिसहरूलाई छुटकारा दिनको निम्ति येशू ख्रीष्टको जन्म हुनेछ भन्ने कुरा चाहिँ हामी साँच्चै नै त्यो अगमबाणीहरू पनि हामी पाउँदछौँ। र हामी चाहिँ त्यो यशायाहको पुस्तकमा हेऱ्यौँ भने पनि साँच्चै नै हामी त्यो चाहिँ येशू ख्रीष्टको चाहिँ जन्म हुने कुराहरू चाहिँ हामी घोषणा गरिएको हामी पाउँदछौँ। र त्यहाँ चाहिँ एउटा चाहिँ चिन्हको रूपमा एउटा चाहिँ साँच्चै नै कन्या मरियमद्वारा चाहिँ येशू ख्रीष्टको जन्म हुनेछ र कन्या मरियमले चाहिँ एउटा पुत्र जन्माउनेछन् र जसको नाम चाहिँ इमानुएल राखिनेछ भनेर चाहिँ घोषणा गरिएको हामी पाउँदछौँ। र ती कुराहरू हामी चाहिँ यशायाहको 9 अध्यायको 6 मा हेऱ्यौँ भने पनि त्यहाँ चाहिँ हामी त्यो येशू ख्रीष्टको जन्म हुने भन्ने कुराहरू, जो चाहिँ जन्मिने चाहिँ जुन येशू ख्रीष्ट चाहिँ हाम्रो एउटा अचम्मको सल्लाहकार हुनुहुनेछ, जसको चाहिँ साँच्चै नै संसारको एउटा शासककर्ता, एउटा शासनकर्ता, शक्तिशाली परमेश्वरको अनन्तको साँच्चै नै एउटा चाहिँ शान्तिको राजकुमार कहलाइनेछ भनेर हामी यशायाहको पुस्तकको 9:6 मा हेऱ्यौँ भने पनि त्यो कुराहरू हामी चाहिँ घोषणा गरिएको पाइन्छ, त्यो कुराहरू चाहिँ अगमबाणी गरिएको पाइन्छ। र साँच्चै नै त्यो यो बेथलेमको सहरमा अनि त्यो त्यसै गरी त्यो चाहिँ साँच्चै नै त्यहाँ चाहिँ त्यही चाहिँ यहुदाको वंशबाट चाहिँ येशू ख्रीष्टको जन्म हुनेछ भन्ने कुराहरू चाहिँ हामी त्यो घोषणा गरिएको हामी पाउँदछौँ। ती कुराहरू चाहिँ प्रष्ट रूपमा त्यहाँ बताइएको छ। र पहिलेदेखि नै त्यो योजना जुन चाहिँ परमेश्वरको योजना थियो, त्यो योजना अनुसार चाहिँ यो समय चाहिँ डिसेम्बरको महिनामा येशू ख्रीष्टको चाहिँ हाम्रो बीचमा संसारमा मानिसको रूपमा आउनुभएको समयमा साँच्चै नै यो चाहिँ एकदमै रमाहट र असल चाहिँ एउटा चाहिँ समय हो। यो चाहिँ साँच्चै नै विश्वभरि हामी अस्ति हामी धेरै मानिसहरूले हामीले चाहिँ अघिल्लो साता पनि हामी सुन्यौँ, विश्वका धेरै मानिसहरूले मनाउने, धेरै चाहिँ सबैभन्दा धेरै मानिसहरूले मनाउने एउटा पर्व साँच्चै नै येशू ख्रीष्टको जन्मोत्सव हो भनेर हामीले बुझि पनि सकेका छौँ। र त्यो पास्टर बुवाले चाहिँ हामीलाई ती कुराहरू हामीले चाहिँ बताइरहनु भएको पनि छ। हामीले धेरै समय यो समयहरूमा त्यस सम्बन्धी वचनहरू पनि सुनेका छौँ। र त्यो चाहिँ एउटा चाहिँ आशिष हामीलाई चाहिँ परमेश्वरले दिनुभएको छ, जुन चाहिँ येशू ख्रीष्टलाई मानिसको रूपमा यो संसारमा पठाउनु भएको कुराहरू चाहिँ उहाँ चाहिँ त्यो चाहिँ पहिलेदेखि नै त्यो चाहिँ ती कुराहरू चाहिँ भविष्यवाणी गरिएको थियो। र त्यसैले चाहिँ उहाँ विशेष गरेर चाहिँ हामी चाहिँ यो समय चाहिँ हाम्रो बिचमा येशू ख्रीष्ट आउनुभयो, त्यो परमेश्वरको योजना अनुसार उहाँ चाहिँ अनन्त कालदेखिको चाहिँ साँच्चै नै उहाँ चाहिँ पहिलेदेखि हुनुहुन्थ्यो। त्यो प्रकट हुनुभयो त के त भन्दाखेरि मानिसको रूपमा चाहिँ त्यो चाहिँ यो कुनै यो समयमा चाहिँ एउटा चाहिँ प्रकट भएर चाहिँ एउटा चाहिँ मानिसको रूपमा आउनुभयो। तर चाहिँ उहाँ चाहिँ पहिलेदेखि चाहिँ हामी चाहिँ पाउँदछौँ, हामी परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ। हामी त्यो कुराहरू हामीलाई चाहिँ सबैलाई थाहा छ। र हामी चाहिँ किन आउनुभयो त येशू ख्रीष्ट यो संसारमा? यसरी चाहिँ साँच्चै नै मानिसको रूपमा चाहिँ किन आउनुभयो त भन्दाखेरि हामी चाहिँ यो समय चाहिँ येशू ख्रीष्ट आउनुभएको समय चाहिँ उत्तिकै महत्त्वपूर्ण छ र उहाँ किन आउनुभयो भन्ने कुरा चाहिँ अझै साँच्चै नै त्यो पनि एकदमै महत्त्वपूर्ण कुराहरू छ। र हामी विशेष गरेर हामी हेऱ्यौँ भने यहाँहरूको बिचमा म चाहिँ वचनको खण्डबाट पनि केही कुराहरू हेरिदिनेछु र हामी मत्तीको पुस्तक 1:21 हेर्नेछौँ। यहाँहरूले चाहिँ मसँगै मत्तीको पुस्तक 1:21 निकाल्न सक्नुहुनेछ र म यहाँहरूको बिचमा पढिदिनेछु। यहाँ 1:21 यसो लेखिएको छ, म पढिदिनेछु। तिनले एउटा पुत्र जन्माउने छिन् र तिनले उहाँको नाम येशू राख्नेछन्, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। आमेन। पहिलो कुरा चाहिँ साँच्ची नै येशू ख्रीष्ट चाहिँ हाम्रो बिचमा किन आउनुभयो त भन्दाखेरि हाम्रा पापहरूलाई चाहिँ पापहरूबाट उहाँले चाहिँ बचाउनको निम्ति, हाम्रा पापहरूबाट छुटकारा दिनको निम्ति उहाँले चाहिँ साँच्ची नै एउटा पुत्र मानिसको रूपमा यो संसारमा पठाउनु भएको थियो। आमेन। त्यो वचनले चाहिँ यहाँ चाहिँ परमेश्वरका दासहरूले, परमेश्वरका जनहरूले, साँच्ची नै त्यति बेलाका धार्मिक व्यक्तिहरूले चाहिँ यसरी चाहिँ लेखिएको, उल्लेख गरेको कुराहरू हामी पाउँदछौँ। र त्यो साँच्ची नै चाहिँ त्यो परमेश्वरले चाहिँ हाम्रो निम्ति येशू ख्रीष्ट किन पठाउनु भयो त भन्दाखेरि हाम्रा पापहरूलाई धुनको निम्ति। र त्यसै गरी हामी चाहिँ यूहन्नाको 3:16 पनि म यहाँहरूको बिचमा पढिदिनेछु। यूहन्नाको पुस्तक 3:16 अध्याय म यहाँहरूको बिचमा पढिदिनेछु। यूहन्नाको 3:16 यसो लेखिएको छ, यहाँहरूले चाहिँ मसँगै चाहिँ हेर्नुहुनेछ। हुन्छ, म पढिदिनेछु। यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्तको जीवन पाओस्। आमेन। त्यसैले हामी चाहिँ के बुझ्दछौँ त भन्दाखेरि उहाँ चाहिँ पहिलो कुरा चाहिँ हामीलाई चाहिँ पापबाट छुटकारा दिनको निम्ति आउनुभयो र दोस्रो कुरा चाहिँ उहाँको प्रेम साँच्चै नै परमेश्वरले यति प्रेम गर्नुहुन्छ कि हामी यो हेऱ्यौँ भने चाहिँ उहाँले आफ्ना पुत्रलाई हाम्रो निम्ति यो संसारमा पठाउनु भयो। आमेन। साँच्चै नै त्यो चाहिँ यो वचनको खण्डमा घोषणा गरिएको छ। र जसले चाहिँ के हो त भन्दाखेरि हामीलाई चाहिँ नाश हुनबाट बचाउनको निम्ति, किनकि हामी पापी छौँ, त्यो पापबाट छुटकारा पाउनको निम्ति र त्यो पापबाट हामीलाई चाहिँ नाश नहुनु भनेर अथवा हामीलाई चाहिँ पापबाट छुटकारा दिएर हामीलाई चाहिँ अनन्तको जीवन दिनको निम्ति येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो। उहाँले चाहिँ हामीलाई यो संसारमा पठाउनु भयो। साँच्ची नै त्यो प्रेम चाहिँ परमेश्वरले येशू ख्रीष्टले प्रकट गर्नुभयो त येशू ख्रीष्टलाई हामीलाई यो संसारमा पठाएर चाहिँ उहाँले प्रकट गर्नुभएको कुरा हामी पाउँदछौँ। र हामी त्यसै गरी चाहिँ म यहाँ चाहिँ यहाँहरूको बिचमा चाहिँ हामी लुकाको पुस्तक 19 अध्यायको 10 हेऱ्यौँ भने पनि उहाँ चाहिँ साँच्ची नै हामी यो पुस्तकको खण्डमा हेऱ्यौँ भने उहाँ चाहिँ हराएकालाई खोज्नको निम्ति, उद्धार र मुक्ति दिनको निम्ति हामी यो संसारमा आउनुभयो। तेस्रो नम्बरमा हामी चाहिँ त्यो कुराहरू पाउँदछौँ। र हामी यो लुकाको पुस्तकको 19:10 हेऱ्यौँ भने पनि त्यो पाउँदछौँ। र अर्को कुरा चाहिँ यहाँहरूको बिचमा चाहिँ के छ त भन्दाखेरि हामी पहिलो तिमोथी 2:5 पनि हामी हेर्नेछौँ। त्यहाँ चाहिँ यसो भनिएको छ, हामी चाहिँ पहिलो तिमोथीको पुस्तक 2:5 अध्यायमा चाहिँ साँच्चै नै परमेश्वरले चाहिँ एउटा चाहिँ सम्बन्ध स्थापित गर्नको निम्ति, परमेश्वर र मानिस बिचको चाहिँ सम्बन्ध स्थापित गर्नको निम्ति येशू ख्रीष्ट यो संसारमा आउनुभएको हामी पाउँदछौँ। त्यो कुरा चाहिँ त्यो वचनको खण्डमा घोषणा गरिएको छ। साँच्चै नै परमेश्वर हाम्रो जीवन हामी जब चाहिँ हामी त स्वर्गको भागीदार हुने चाहिँ मानिसहरू हौँ, त्यसैले हामीले चाहिँ त्यो चाहिँ परमेश्वरसँग पुग्ने बाटो भनेको चाहिँ येशू ख्रीष्ट बाहेक अरू थिएन।
त्यसैले त्यो सम्बन्ध परमेश्वर र मानिस बीचको सम्बन्ध स्थापित गर्नको निम्ति र साँच्चै नै येशू ख्रीष्ट यो संसारमा आउनुभयो, जसले चाहिँ मानिसहरूलाई परमेश्वरसम्म पुग्नको निम्ति एउटा बाटो तयार गर्नको निम्ति अथवा त्यो सम्बन्ध स्थापित गर्नको निम्ति अथवा येशू ख्रीष्टमा पुग्नको निम्ति येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो। त्यो परमेश्वरसँग पुग्नको निम्ति जुन चाहिँ एउटा चाहिँ बाटो भएर चाहिँ उहाँ चाहिँ एउटा चाहिँ सम्बन्ध स्थापित गर्ने एउटा जग भएर उहाँ चाहिँ आउनुभएको थियो। र अर्को कुरा हामी हेऱ्यौँ भने साँच्चै नै उहाँ चाहिँ हामीलाई चाहिँ उहाँ चाहिँ हामीबाट सेवा लिनको निम्ति होइन, हामीलाई सेवा दिनको निम्ति आउनुभएको थियो। हामी मर्कुसको पुस्तकको 10:45 हेऱ्यौँ भने मानिसको उहाँ चाहिँ पुत्र अथवा परमेश्वरको येशू ख्रीष्ट परमेश्वरको पुत्र चाहिँ हाम्रो बिचमा किन आउनुभएको थियो त भन्दाखेरि उहाँ चाहिँ सेवा लिनको निम्ति होइन, उहाँ चाहिँ सेवा दिनको निम्ति अथवा चाहिँ धेरै मानिसहरूको प्राण चाहिँ पापबाट छुटकारा गर्नको निम्ति अथवा चाहिँ उहाँ चाहिँ त्यो चाहिँ येशू ख्रीष्ट चाहिँ आफ्नो चाहिँ साँच्चै नै त्यो चाहिँ मोल तिरेर अथवा हाम्रो पापको निम्ति उहाँ चाहिँ त्यो कलवरी क्रुसमा चाहिँ टाँगिएर अथवा त्यो साँच्चै नै त्यो अनन्तको प्रेम चाहिँ हाम्रो प्रकट गरिकन हामीलाई चाहिँ छुटकारा दिनुको निम्ति उहाँ चाहिँ हामीलाई सेवा गर्नको निम्ति येशू ख्रीष्ट यो संसारमा आउनुभएको थियो। त्यसैले त उहाँ चाहिँ हाम्रो निम्ति त्यो कलवरीको क्रुसमा उहाँ चाहिँ टाँगिनु भयो, उहाँ चाहिँ त्यो कलवरी क्रुसमा चाहिँ उहाँ थुमा हुनुभयो, उहाँ चाहिँ निर्दोष हुनुहुन्थ्यो। तर हामीहरूको निम्ति अथवा मानिसहरूको पापहरूको निम्ति उहाँ स्वयं चाहिँ साँच्चै नै परमेश्वरको पुत्र चाहिँ येशू ख्रीष्ट चाहिँ थुमा हुनुभयो। उहाँ चाहिँ पवित्र भइकन पनि, उहाँ चाहिँ साँच्चै नै उहाँ चाहिँ धर्मी भइकन पनि उहाँ चाहिँ हामी पापीहरूको निम्ति चाहिँ त्यो क्रुसमा उहाँ चाहिँ त्यो कोराका चोटहरू खानु पर्यो र उहाँ चाहिँ त्यो थुमा हुनुभयो। र हामी चाहिँ त्यसैले चाहिँ त्यति मात्र नभएर हामी चाहिँ यूहन्ना 10:10 हेऱ्यौँ भने हाम्रो चाहिँ मानिसहरूको जीवन अथवा परमेश्वरका जनहरूको जीवन चाहिँ प्रशस्तताको जीवन होस् भनेर उहाँ चाहिँ यो संसारमा आउनुभयो। धेरै कुराहरू छ, मैले चाहिँ यहाँहरूको बिचमा चाहिँ साँच्चै नै केही कुराहरू बताएँ। साँच्चै नै परमेश्वर चाहिँ हाम्रो निम्ति, हाम्रा पापहरूलाई छुटकारा दिनको निम्ति, हामीलाई चाहिँ साँच्चै नै त्यो चाहिँ त्यो दलदले हिलोबाट चाहिँ हामीलाई उठाउनको निम्ति, हामीलाई चाहिँ अनन्तको जीवन प्रदान गर्नको निम्ति, साँच्चै नै हामीलाई सेवा दिनको निम्ति, हामीलाई चाहिँ त्यो साँच्चै नै उद्धार र मुक्ति दिनको निम्ति र एउटा चाहिँ परमेश्वरसँग पुग्ने बाटो स्थापित गर्नको निम्ति साँच्चै नै उहाँ चाहिँ एउटा ठुलो योजना अनुसार, येशू परमेश्वरको योजना अनुसार चाहिँ साँच्चै नै मानिसको रूपमा चाहिँ यो संसारमा आउनुभएको थियो र मानिसलाई त्यो पापबाट छुटकारा दिनको निम्ति, उद्धार र मुक्ति दिनको निम्ति र आफ्नो प्रेम चाहिँ प्रकट गर्नको निम्ति साँच्चै नै मानिसहरूको बिचमा चाहिँ एउटा चाहिँ मेलमिलापको मेलमिलाप स्थापित गर्नको निम्ति, परमेश्वर र मानिस बिचको सम्बन्धलाई चाहिँ अझै प्रगाढ बनाउनको निम्ति साँच्चै नै मानिसको रूपमा एउटा चाहिँ पुत्रको रूपमा चाहिँ हामीलाई अनन्तको जीवन दिनको निम्ति यो संसारमा येशू ख्रीष्ट आउनुभएको कुराहरू हामी पाउँदछौँ। हुन्छ, साँच्चै नै यो वचनको खण्ड, वचनको सेवाबाट यहाँहरू साँच्चै नै परमेश्वर ले चाहिँ हामीलाई चाहिँ साँच्चै नै आशिषित बनाउनु भएको छ भन्ने विश्वास म गर्दछु र साँच्चै नै त्यो कुराहरू हामीले बुझेका छौँ। हुन्छ, यो वचनको सेवालाई हामी यहीँ राख्नेछौँ र बाँकी समय म हाम्रो आदरणीय सिनियर पास्टर बोलाई दिनेछु। हुन्छ, सबैलाई धन्यवाद। जय मसीह।
हुन्छ, जय मसीह। एकदमै असल वचन हाम्रो माझमा आएको छ। प्रेम सरले धेरै नै मेहनत गरेर यो वचन तयार गर्नुभएको छ। यो समय हामी प्रार्थनाको विषय राख्नेछौँ र त्यसपछि अन्तिम प्रार्थनाको विषय सुनेर आशिष पाएर हामी आफ्नो आफ्नो ठाउँमा जानेछौँ। पहिला मेरै विषय छ। जय मसीह। मेरो यो भोइस फेरि बसिरहेको छ,